यति बेला हामी कमलबजार नगरपालिका वडा नम्बर 8 ढाँकुको यो चाकगढामा छौँ। आज एउटा महत्त्वपूर्ण यो कार्यक्रम उसरी भन्दाखेरि शुभ चौरासी पूजा भइराखेको छ। छोटो रूपमा भन्दाखेरि यस सन्दर्भमा हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। फेरि पनि थोरै परिचय जोडेँ यहाँलाई, आफ्नो परिचय जोडिदिनु न, म त्यसपछि अरू कुराहरू सोध्नेछु तपाईँसँग।
म त मेरो नाम खड्गबहादुर बोगटी हो।
हजुर।
मेरा दाजु पदम बोगटी सबभन्दा जेठा दाजु हुनुहुन्छ।
ए हजुरको कतिवटा भाइहरू?
मेरा 5 भाइ, म साइलो, मेरा जेठा दाजु पदमसिंह बोगटी, माइला मानबहादुर बोगटी, म साइलो खड्गबहादुर बोगटी।
5 भाइमध्ये साइलो होइन? हजुर।
तर गाउँतिर मलाई गोरे बोगटी भन्छन् है।
हजुर हजुर।
मेरो उमन्दा काइलो भाइ दिपसिंह बोगटी हो पनि बितिसक्यो।
ए हजुर।
कान्छा भाइ पिरबहादुर बोगटी हो, ऊ सबभन्दा पहिला बित्यो।
ए हजुर। बित्नुभयो। पहिले ढाँकुको टिचर हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो होइन, हामीलाई पढाउनु भएको थियो।
टिचर हुनुहुन्थ्यो, सबभन्दा कान्छो भाइ हो।
हजुर
यो दुःखको कुरा छ। आज अब याद आयो मलाई कान्छा भाइको।
हजुर
यो टाइममा भइदिएको भए हामीलाई कति आशा र कति भरोसा हुन्थ्यो। अहिले धेरै याद आयो। गर्नु त हामीले गऱ्यौँ।
हजुर। फिलहाल अहिले यो कुराकानी गर्दै गर्दा हजुरसँग अब 3टा भाइ हुनुहुन्छ, 2टा भाइ बित्नुभयो।
तिनवटा छौँ अहिले। म अझ 3 भाइमा कान्छो भएँ म साइलो।
ए ओके। र हुन त उहाँसँग पनि कुराकानी गरौँला होइन, उहाँको पूजाआजा भइरहेछ, बसिराख्नु भएको छ, तर चौरासी पूजा गर्नुभएको छ, कस्तो खालको एउटा मनमा उत्साह कस्तो लागिराखेको छ? दाजुको पूजामा हुनुहुन्छ चौरासीको?
एकदम खुसी। म त वारिसी भएर बसेको छु दाजुको एकदम। हामी भाइ आयौँ, इन्डिया गएका थियौँ घुमघाम गर्न, फेरि पुरै सामान लिएर आयौँ।
हजुर हजुर हजुर
अब दाजु म साथै आयौँ भने भाउजू, आज दाजु भाउजूको एक किसिमले नयाँ अर्को खुसी के भयो भने भाउजू र दाजुको विवाह पनि भयो।
हजुर। ए हजुर, यो त एउटा चौरासीको हो संस्कार अनुसार होइन।
चौरासी भयो, एउटा नयाँ कुरा यो हो। त्यो सबै केटाकेटी सबै परिवार खुसी भए, गाउँघरका मान्छेहरू खुसी भए।
पहिले भनिन्थ्यो नि बालक राजकै बुढो राज भनिन्थ्यो, हुन त बालक पनि हो एकदमै रमाइलो हुने त होइन। यहाँ छेउछाउमा यहाँ नानी बाबु रोइरहेछन् एकछिन है, हामी यहाँ नानी बालापन र बचपनको कुरासँगै वृद्धावस्थाका कुराहरू, सोचो बालक छँदाखेरि एक किसिमको निष्फिक्री भएर एउटा ठाउँ ठाउँमा रमाइराखेका हुन्छन्, तर अलिक वृद्धावस्थामा तपाईँ पनि उसै पनि तपाईँ पनि 70 नागिसक्नु भएको छ होइन त, भने कस्तो हुँदो रहेछ यो उमेर पाका भइसके पश्चात जुन पहिले युवा अवस्था हुँदाखेरिका बाल्य अवस्था हुँदाभन्दा वृद्ध अवस्थामा चुनौती कठिनाइहरू पनि त छन्, तपाईँहरूका मनमा कस्ता कस्ता कुराहरू आउँदो रहेछन्, परिवारबाट के अपेक्षा गर्नुहुन्छ, के छ भन्नु न?
मुख्य कुरा के हुँदो रहेछ भने जवानीमा मान्छेको धर्म कर्मतिर अलिकति आस्था अलि कम हुने रहेछ क्या।
हजुर
म भोलि बुढो भएपछि धर्म गरौँला, कर्म गरौँला, तीर्थ जाउँला, व्रत जाउँला भन्ने सोच्ने हाम्रो जो बानी छ यो गलत रहेछ क्या।
हजुर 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 हजुर
बुढेसकालमा सकिने रहन्छ। गयौँ हामी, चारधाम पनि गऱ्यौँ, 12 तीर्थ पनि गऱ्यौँ, एउटा हम्म हम्म भने जस्तो बडा मुस्किलसँग।
हजुर
तर कमसेकम 50 सालभन्दा पहिला नै गर्नुपर्ने रहेछ हामीले।
हो
अहिले याद आयो, तैपनि हामी खुसी छौँ है।
हजुर हो
हामीले तीर्थव्रत गर्न पायौँ। अहिले दाजुको 84 सालको यो विवाह पनि भयो, नयाँ एक नयाँ भयो नि त यो।
हजुर, नयाँ
यसमा सबै हाम्रा परिवारहरू गाउँ गाउँमा खुसी छन्।
खुसी छन्। अब यो खुसीकै मौकामा हामी आज आयौँ
कसैले के भने छेडेर नै नयाँ केटीको बिहा गर्नु पर्यो भने यो त हाँसा कुरा मात्रै हो होइन।
होइन। हजुर, तर यस्तो खालको यो देख्न पाउँदाखेरि पनि हामीलाई पनि खुसी लागिरहेको छ होइन। कमसेकम एउटा जुन उमेर कालखण्ड बित्दै गर्दा 84 पुगेपछि होइन यस्तो खालको एउटा कर्म हुँदो रहेछ, चौरासीको पूजा दान होइन, यो बत्ती बाल्ने कुरा छ एकैछिनपछि, त्यो खालको रमाइलो पनि होला। यहाँ कुर्सीमा बसिराख्नु भएको छ, उहाँका पनि कुरा सुन्छौँ हामी, केही कुराहरू गर्नेछौँ।
अर्को कुरा, मेरा दाजु 84 भन्दा 85 भएर 86को सुरु भइसक्नु भयो।
हजुर। ए
उहाँको हिक्मत
अहिले पनि सक्रिय हुनुहुन्छ, हेर्नु त उहाँको यो सक्रियतापन यो हुनुमा उहाँको रहनसहन, खानपिन, जीवनशैली एकदम निष्फिक्र भएर त्यो हरेक कुरा होला।
एकदम सक्रिय। त्यो विषय मलाई हिक्मत कम बिल्कुल छैन क्या।
अहिले तपाईँ पनि त एकदम लक्का, एकदम सिधा, कोही त 70 नाग्यो भने यस्तो कुप्रो परेर हिँड्नुपर्ने स्थिति हुन्छ, तपाईँ त अझै
मलाई मेरा विद्यार्थी पनि 50 सालका काटिसके, मलाई भन्छ अरे उस्तै हुनुहुन्छ मास्टर साहब भन्नु। म पनि मास्टर हुँ पहिला, म यसै स्कुलको मास्टर हुँ होइन।
ए पहिले हजुर उहाँ टिचर, अहिले त हजुर अब यसो समाजसेवा राजनीतिक पाटोमा पनि छ अलिअलि त्यो कुराहरू आवश्यकता भएअनुसार।
अब त्यो अब इन्डियन अब भारतमा गइयो।
हजुर
अब पहिले त सबै साथीहरू अब नेताहरू पनि त हाम्रा साथीहरू थिए।
हजुर
अहिले नेता मेरा साथीहरू पनि अलिकति पाइँदैन होइन, अब उतातिर ध्यान गएन।
हजुर
ठिक छ, सबैलाई धन्यवाद छ। आज यो सबैमा सरी उपस्थित हुन पायौँ।
हजुर हजुर
यो दाजुको 84मा गर्न पाइयो, साथै विवाह गर्न पाइयो। एक यो लाख बत्ती बाल्ने हाम्रो सफल हुने भयो।
हजुर।
यसमा म सबैमा आभारी छु।
हिम्मत नेपालीलाई पनि धन्यवाद छ होइन।
हस् हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद, छोटो समय दिनुभयो, कुराकानी गर्नुभयो। यो बिचमा के कार्यक्रम अलि रोक्यो क्या, नभए एकछिन अघि माइक आइरहेको थियो, जे होस् हामीलाई त सजिलो भयो कुराकानी गर्नलाई। हस् धन्यवाद, हाम्रो रमाइलो भयो तपाईँसँग, मजा आयो कुराकानी गर्दाखेरि।
ठिक छ, हाम्रो काम जस्तो कि होइन। ल ल, यो पनि रमाइलो हो। यो
हजुर, यो देश विदेशमा हेर्छन् होइन, हामी खिचिरहेछौँ, राम्रै खिचिरहेछ। हजुरको परिचय, छोटो नाम, नामसहित। हजुर, दानबहादुर बोगटी।
मेरो धनबहादुर बोगटी।
तपाईँ पनि उमेरले त लगभग 70 आसपासमै हुनुहुन्छ जस्तो लाग्छ।
अब गइसक्यो 70 उर्द भन्नु अब 60 65
60-65 भयो।
60 62, 60भन्दा उतालाई ज्येष्ठ नागरिक नै भन्छ।
नै उरो म मेरो छोरो बराबरीसँग भतिजो हो।
ए हेर्दा तपाईँ युङ जस्तो देख्नुहुन्छ, उहाँ अलि बुढा जस्तो देख्नुहुन्छ।
म 74।
हजुर हजुर
तपाईँ 74 भए तापनि उहाँ 64 आसपास भए पनि उमेरमा अझै उहाँ पनि बुढो हुनुहुन्छ कि जस्तो लाग्ने के त्यो होइन, अब हुनुहुँदो रहेछ।
हजुर, बुढै बुढै छ नि त, देखिन्छ खानपानमा।
अनि तपाईँलाई कस्तो लागिरहेछ आज उहाँको 84को दान?
यो आज 84को दान मेरो यो परिवारमा, यो सम्पूर्ण परिवारमा मेरो बडो बाजे बुवा
हजुर,
हजुरबुवाभन्दा बुढो हजुरबुवाभन्दा उहाँभन्दा पनि जिन्दगीमा 84मा काटेको मेरो घरमा कोही मानिस पनि थिएन।
ए हजुर,
अहिले यो फर्स्टचोटिमा यो अवस्थामा 84 काटेर अहिले 85मा पुगिसके। अहिले यो अङ्कुलको हाम्रो हद्दाखेरि धेरै धेरै हामीलाई कस्तो भनेपछि एउटा स्वर्गलोक जस्तो हामीलाई जिउ नै स्वर्गलोक हामीले पुगाए जस्तो लाग्यो।
महसुस भइरहेछ। हजुर,
अहिले आफ्नो हातले, आफ्नो कदमले, आफ्नो माहौलले, आफ्नो यो ऊ भएर यत्रो कदम उठाएर हामीलाई यो खुसियाली दिनु ठुलै बढी धन्यवाद को कुरा हो।
हजुर। जस्तो हजुरले भने गर्दा मैले एउटा शब्द आयो याद, हजुर भन्दै गर्नु होला। जस्तो मरेपछि त्यो ठुलो काज क्रिया गरेर लाखौँ खर्च गर्नुभन्दा जिउँदो छँदाखेरि होइन उहाँको नाममा होइन यसरी अब दान गर्नु पनि राम्रो कुरा भयो।
यो हामी हजुर हामीले यो गर्दाखेरि अहिले कस्तो भनेपछि हाम्रो जति बितेका अङ्कुलहरू, बुवाहरू, आमाहरू हामीलाई याद आयो कि रुनु आयो।
हजुर,
हेर्नु भने तिमीले पनि काटिदिए हामी केही न केही यही खुसी देख्न पाउने छौँ कि।
हो हो,
अहिले तिमीले काट्न हाम्रो हजुरबुवाले पनि काट्न पाएन, 60-65मा बाइए। बुवाहरू पनि एकै 79 वर्ष पुगेर मरे, अरू सबै 60-65मा बाइए। मेरा अङ्कुल 40, 45, 55मा बाइए।
हजुर,
अहिले यिनलाई 84 काट्दाखेरि हार्टको अपरेसन भएको। अहिले हामीले 15-20 वर्ष हार्टको अपरेसन गरेर बाहिर हामीलाई बचाएर तिमीलाई हिरो गरेर अहिले यो पुखली देख्दाखेरि बाबु हामीलाई कस्तो लाग्यो भने मेरो घरको उद्धार सबै भयो।
हजुर हजुर,
यहाँपछि हामीले केही न केही कसैको नपाए पनि एक बाबा त हामीले गऱ्यौँ भन्ने जस्तो हामीलाई खुसी छ।
हजुर, एकदमै यो हजुरको परिवारमा एकदमै राम्रो भयो नि भइरहेछ पछिल्लो समयमा होइन, हरेक ठाउँमा।
अब यो कुलपिण्डलाई हामीलाई केही सुधार, हाम्रो केही एक उत्तम काम हऱ्यौँ हामीले सोच्यौँ भने उनको हात लाग्दाखेरि
हजुर
यो ठाउँमा एक किसिमले हेऱ्यौँ भने यो 84को दान यो पहिलो पटक भनौँ मेरो परिवारमा, सबैको होला यो गाउँमा।
हजुर, हामीले पनि पहिलोचोटि देख्यौँ।
नै अरूको नछोडेर मेरो बुढो बाजेको दिनदेखि आजसम्म 80 बाँचेको मैले देखेँ अहिले मैले 84 85 देखेँ।
हजुर हो, ए हजुर हजुर।
अझै भगवान्का कृपालाई, यो जालबादेवीका कृपालाई अझै 4-5 वर्ष बाँचेपछि हामीलाई ठुलो खुसी होला। त्यो हो।
ल अब हामी ती जो 84 पुगेका हाम्रा लागि सम्मानयोग्य जो हजुरबुवा हुनुहुन्छ उहाँसँग छोटोमा उहाँको धर्मपत्नी र उहाँसँग कुराकानी गरौँ है।
बोलाउँछु उनलाई, हजुर ल ल ल ल
अब तपाईँलाई धन्यवाद है।
म बोलाउँछु।